ए दुर्गेश थापा नाम होइन, ब्रान्ड हो।
दुर्गेश थापा अहिले लाखौं युवाहरूको मन जित्ने मात्रै होइन, करोडौं कमाई गर्ने गायक पनि हुन्। दुर्गेशको जन्म सन् 1995तिर पाल्पा जिल्लाको रिब्दीकोट गाउँमा भएको हो। बाल्यकाल त्यही गाउँमा बितेको भए पनि आफ्नो सपना भने निकै ठूलो थियो। त्यो सपना पूरा गर्न उनी काठमाडौँ आए, जसको हालको बसोबास बौद्ध रहेको छ। सानैदेखि गीत संगीतप्रति गहिरो रुचि राख्ने दुर्गेशले विद्यालय स्तरका कार्यक्रममा गीत गाउने गर्दथे। त्यसबेला कसैले खासै ध्यान दिएनन्, तर उनलाई थाहा थियो आवाज मात्र होइन, आफ्नो शैली बनाउने हो भने पनि सफल भइन्छ। त्यही सोचका साथ उनले आफ्नो यात्रा सुरु गरे। उनको पहिलो गीत तिमी त माया गरिदेऊ नले खासै चर्चा पाएन। त्यसपछि उनले बीच बजारी नामक गीत ल्याए, जुन भाइरल मात्र नभई विवादास्पद पनि बन्यो। उनलाई केहीले उडाए, केहीले गाली गरे, तर उनले ती सबै आलोचना आफ्नो पक्षमा ल्याए। यो गीतबाट उनले दर्शक, मञ्च र पैसा सबै जिते। त्यसपछि त दुर्गेश थापाको गायक जीवनले पछाडि फर्केर हेर्नु परेन। ह्याप्पी तिहार, लुगा फाट्यो, हट गाई, बसौला घाममा, भोट हाल्न आउँदैछु जस्ता गीतहरूले उनी युट्युब र टिकटक दुवैमा ट्रेन्डिङ हुँदै गए। तर सबैभन्दा ठूलो हिट मानिन्छ दुश्मन हेरेको हेरे। यो गीत युट्युबमा अहिलेसम्म 10 करोड भन्दा बढी पटक हेरिएको छ। भ्युजको यस्तो आँकडा नेपाली युट्युबमा कमै गीतहरूले मात्रै पाउने गरेका छन् र कमायो भने अझ रोचक रहेको छ। यस गीतबाट दुर्गेशले झण्डै $1,30,000 कमाएका छन्। नेपाली रुपैयाँ हेर्ने हो भने यो करिब 1 करोड 70 लाख रुपैयाँ बराबर हुन्छ। अब अर्को भाइरल गीत जाने भए जाउँ माया, यो गीतले युट्युबमा 24 घण्टामै 30 लाख भ्युज पाएको थियो। सुरुवाती दिनमा यो गीतबाट दुर्गेशले US$3,600 बराबर आम्दानी गरे। यसको नेपाली मूल्य लगभग 4,75,000 हुन्छ। यो गीतमा यदि यही भ्युजको दरमा एक महिना ट्रेन्ड कायम रह्यो भने यो गीतले एक्लैले 1 करोड 40 लाख रुपैयाँ भन्दा बढी कमाई गर्न सक्छ। यो गीतले अहिले नेपाली सामाजिक सञ्जालदेखि युट्युबसम्म निकै ठूलो चर्चा पाइरहेको छ। तर गीतले मात्र होइन, यसमा देखिएकी मोडलले झनै सबैको ध्यान खिचेको छ। यो गीतमा कुनै पनि चर्चित हिरोइन, टिकटक स्टार वा ठूला नाम भएका मोडलहरू छैनन्। कुनै बेला ट्रोल बन्दै आएकी गुराँस नानीले मुख्य अभिनय गरेका छन्, जो पहिला सामाजिक सञ्जालमा सामान्य हास्य वा ट्रोल भिडियोहरूमा देखिने गर्थिन्। तर यो गीतका लागि दुर्गेश थापाले उनलाई 50 लाख रुपियाँसम्म खर्च गरेर प्रमुख मोडलको भूमिकामा प्रस्तुत गरेका छन्। दुर्गेश थापाले बारम्बार नयाँ अनुहारलाई अवसर दिने गरेका छन्। यस गीतमा पनि उनले लोकप्रिय भन्दा पनि मौलिक र आन्तरिक प्रतिभालाई प्राथमिकता दिएका छन्। यस गीतमा गुराँस खेलेको दृश्यले गीतलाई फरक बनाएको छ, जसले गर्दा गीत रिलिज भएको केही दिनमै लाखौं भ्युज बटुल्न सफल भएको छ। उक्त गीतमा चर्चित मोडलहरू किन छैनन् भन्ने प्रश्नमा दुर्गेशले कुनै सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। तर धेरै स्रोतहरू भन्छन् उनी सधैँ आफ्नै शैली र आफ्नै निर्णयमा काम गर्न रुचाउँछन् र यस पटक पनि उनले देखाएका यी फरक कामले सबैलाई छक्क पारेका छन्। दुर्गेशको युट्युब च्यानलको कमाईको कुरा गर्ने हो भने हरेक महिना औसत US$12,000देखि 20,000 कमाउँछ, जुन नेपाली रु 15देखि 26 लाख मासिक हुन आउँछ। वार्षिक हिसाबमा हेर्ने हो भने उनले युट्युबबाट मात्रै 2 करोडदेखि 3 करोडसम्म कमाउने गरेका छन्। उनी आफै आफ्ना गीतहरूमा मोडलिङ गर्छन्, कतिपय गीत आफैले लेख्छन् र निर्देशन पनि गर्छन्। त्यसमा ट्रेन्डिङ डान्स स्टेप, फरक ड्रेस अप अनि सामाजिक व्यङ्ग्य मिसाएका हुन्छन्। त्यही शैलीले युवामाझ उनको छुट्टै प्रभाव परेको देखिन्छ। सामाजिक सञ्जालमा उनको फ्यान फलोइङ निकै ठूलो छ। युट्युब, फेसबुक, टिकटक जहाँ पनि दुर्गेशका भिडियोहरू लाखौंको भ्युजमा छन्। खास गरी विदेशमा रहेका नेपाली र गाउँका युवाहरूले उनलाई विशेष मन पराउँछन्। दुर्गेश थापाको सफलता उनको आवाजमा मात्रै होइन, जुन उनको सोचमा पनि फरक छ। जे होस्, अरूभन्दा फरक शैलीमा गीत बनाउने भएकाले पनि उनको गीत युनिक सुनिन्छ। उनी आलोचनामाथि चुप लाग्ने होइन, उत्तर दिने माध्यम बनाउने कला पनि उत्तिकै छन् उनीसँग। दुर्गेश थापा त्यो कलाकार हुन् जसले हेटलाई हट बनाउने हिम्मत गर्छन् र त्यो पनि युट्युब जस्तो ठूलो मञ्चमा। दुर्गेश थापा अहिले केवल गायक मात्रै होइनन्, उनी युट्युब स्टार, लोकप्रिय मोडल र करोडौं आम्दानी गर्ने डिजिटल क्रिएटर हुन्। उनका गीतहरूले सबैलाई हँसाउँछन्, नचाउँछन् र कहिलेकाहीँ विवादमा पनि पार्छन्, तर त्यो नै हो उनको शैली, उनको ब्रान्ड।